चाहिँ यहाँनिर जतिजना पनि आउनु भएको त्यो छ, उहाँलाई हामी स्वागत जनाउँछौँ प्रेसकर्मीहरूलाई है। आज चाहिँ हामीले चाहिँ यो जग्गामा चाहिँ हामी चाहिँ किन थियौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ 9th year of एउटा हिस्टोरिक मुभमेन्ट जुन चाहिँ 2014मा भएको थियो। 2014मा लाठी चार्जहरू भयो, स्टुडेन्ट्सहरूलाई कुट्ने कामहरू पनि गरिएको थियो। अनि त्यसको एउटा रिजल्ट चाहिँ के निस्क्यो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ किन चाहिँ गरेको थियो स्टुडेन्ट मुभमेन्ट भन्दाखेरि चाहिँ बेसी मात्रामा फी हाई भएको कारणले गर्दाखेरि गरेको थियो। अन्त बादमा स्टुडेन्ट्सको डरलाग्दो स्ट्रगलको कारणले गर्दाखेरि चाहिँ त्यो फी घट्यो, फी घटेर चाहिँ फी घट्यो, घटेन मात्रै फ्री भयो। त्यो हुँदाखेरि चाहिँ आजसम्म पनि स्टुडेन्टहरूले फी तिर्नु परेको छैन। अन्त हामीले चाहिँ आज होटेल जुन चाहिँ यो बुक गरेको थियौँ है, यसरी बुक गरेर चाहिँ अनि स्टुडेन्ट्सहरूलाई हामीले स्ट्याटसमा पनि अपडेट गरेकै हो। अब हामीले सक्ने जति स्टुडेन्ट, अब 4000 जस्तो स्टुडेन्टमा हामी जम्मैसँग त रिच गराउन सक्दै सक्दैनौँ, किनकि त्यो त अस्वाभाविक कुरा हो। तर हामीले जतिजनालाई पुऱ्याउन सक्यौँ उहाँहरूलाई हामीले मेसेज गरेको थियौँ, उहाँहरूलाई हामीले टेक्स्ट गऱ्यौँ। अन्त हामीले प्रेस कर्मीहरूलाई पनि इन्भिटेसन गरेको थियौँ। अनि उहाँको त्यो डरलाग्दो स्ट्रगलको कारणले गर्दाखेरि चाहिँ आजसम्म पनि हामीले चाहिँ फी तिर्नु परेको छैन। अन्त उहाँहरूलाई रेस्पेक्ट दिने हिसाबले उहाँहरू जति पनि स्ट्रगल गर्ने लिडरहरू हुनुहुन्थ्यो, उहाँहरू यहीँनिर हुनुहुन्छ, उहाँहरू यहीँनिर हामीले निमन्त्रणा दिएको थियौँ। उहाँहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ तपाईँहरूको स्ट्रगलको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यत्रो यत्रो हजार हजार स्टुडेन्टहरूले चाहिँ आजसम्म पनि फी तिर्नु परेको छैन। कतिजना कस्तो इकोनोमिक तल्लो ब्याकग्राउन्डबाट आउने स्टुडेन्टहरू पनि हुन्छ। यदि फी त्यस्तो प्रकारले हाई भएको फी अझै पनि तिर्नु परेको भए कस्तो स्थिति हुन्थ्यो होला। तर उहाँहरूको कारणले गर्दाखेरि चाहिँ आज हामीले फी तिर्नु परेको छैन। अन्त उहाँहरूलाई एउटा रेस्पेक्ट दिने हिसाबले अन्त एउटा 9th year of historic movement of 2014 चाहिँ हामीले यहाँनिर मनाउने सोचेको थियौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर यसरी थियौँ। तर कतिजना स्टुडेन्ट्सहरूलाई चाहिँ के लाग्छ भन्दा चाहिँ उहाँहरूले चाहिँ कलेजमा गरेको भए हुन्थ्यो अथवा के भन्ने खालको अथवा कस्तो प्रकारको अर्कै प्रकारको इन्टेन्सनली हामीलाई त्यस्तो प्रकारले उयो गर्नुभयो। अन्त हाम्रो जुन चाहिँ ब्यानरहरू थियो त्यो ब्यानरहरू पनि उहाँले च्यातबुत बनाइदिनु भयो। अनि त्यसको चाहिँ अब हामी घोर भर्त्सना गर्छौँ। हामी स्टुडेन्ट हौँ, हामी कुनै पनि प्रकारको पोलिटिकल पार्टीहरूसँग एफिलिएटेड छैनौँ, हामी कुनै प्रकारको त्यस्तो पोलिटिकली हामी साउन्ड छैनौँ। तर हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि जुन चाहिँ स्टुडेन्टहरूले, जुन चाहिँ लिडरहरूले चाहिँ पहिलाको समयमा चाहिँ 2014मा चाहिँ एउटा आफ्नो स्ट्रगल दिएर लाठी खाइ खाइ चाहिँ एउटा जुन चाहिँ फल प्राप्त गरेको थियो, त्यो फल प्राप्त गरेको कारणले गर्दाखेरि आज पनि हामीले त्यो फलको त्यसलाई इन्जोय गर्न पाइरहेको छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ उहाँलाई एउटा टाइप अफ रेस्पेक्ट अब्जर्भ गरेको थियौँ। तर फाल्टु कोही स्टुडेन्टहरू त्यस्तो हिसाबले आएर चाहिँ हामीहरू जुन चाहिँ एउटा प्रोग्राम छ त्यसलाई चाहिँ त्यतिकै अब एउटा अहिले कल अफ गर्ने स्थितिमा नै हामी आइसकेको छौँ। अन्त अब हामीलाई के भन्दाखेरि अब मनबाट नै धेरै नै दुःख लागेको छ है। अब हामी कुनै प्रकारको पोलिटिकल पार्टीहरूसँग एफिलिएटेड छैनौँ, हामी चाहिँ एउटा एज अ स्टुडेन्ट मात्रै, जेनरल स्टुडेन्ट हो। अन्त अब फन्डहरूको कुरा पनि गर्दै थियो है, हामी पहिलाको जतिजना पनि स्टुडेन्टहरू छ, पहिलाको स्टुडेन्टहरूलाई जुन चाहिँ यो फन्ड कहाँबाट आयो भन्ने खालको पुरा डरलाग्दो क्वेसनहरू गरिरहनु भएको थियो। त्यो चाहिँ पहिलाको जति पनि स्टुडेन्टहरू छ, पहिलाको स्टुडेन्टहरूबाट कोही अब टिचर हुनुभएको छ, कोही लयर हुनुभएको छ, कोही एडभोकेटहरू छ, उहाँहरूकोबाट नै हामी कलेक्ट गरेर चाहिँ अब हामी स्टुडेन्ट त सक्दैनौँ, कुनै कहीँबाट ल्याउन सक्दैनौँ। अब त्यही कारणले गर्दा चाहिँ उहाँहरूबाट हामी कलेक्ट गरेर चाहिँ अब कम्ती मात्रामा प्याक लन्च पनि हामी त्यस्तो हिसाबले नदिने, तर अलिकति अब प्रोग्राम चाहिँ मनाउनुपर्छ, अब्जर्भ गर्नु चाहिँ ठुलो कुरा हो। उहाँलाई रेस्पेक्ट दियो भने आउने भविष्यमा यो कल्चर डेभलप गराउँदै लानुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। तर आज चाहिँ हामी यहाँनिर आएर प्रोग्राम गर्नु बस्यौँ, तर फाल्टो धेरैजना स्टुडेन्ट, अघि तपाईँले सायदै भिडियोहरू कसैले हेर्नु भएको छ भने देख्नु पनि भयो होला, हाम्रो ब्यानरहरू च्यातबुत बनाउने काम त्यस्तो किन गर्नु? हामीले कुनै पनि प्रकारको अन्याय, अत्याचार, क्राइम गरेको छैनौँ। हामीले चाहिँ केवल जुन चाहिँ रेस्पेक्ट हामीले लिडरहरूलाई चाहिँ हाम्रो जुन चाहिँ पहिलाको स्टुडेन्टहरू छ उहाँहरू चाहिँ एउटा रेस्पेक्टको हिसाबले मात्रै हेरेको हौँ। यसले फेरि अब कलेजको रेपुटेसनलाई, कलेजलाई असर पर्छ अथवा हेड अफ the इन्स्टिट्युसनलाई कतै असर पर्छ भन्ने पनि होइन। फेरि अब्जर्भ मात्रै हो, कुनै हामीले मुभमेन्ट गरेको छैनौँ, कुनै प्रकारको हामीले जुलुस निकालेको छैनौँ, कुनै प्रकारको हामीले र्याली गरेको छैनौँ, कलेजको नामलाई लिएर बदनाम गरेको छैनौँ। तर जुन चाहिँ स्टुडेन्टहरूले चाहिँ 2014मा चाहिँ डरलाग्दो स्ट्रगल गरेको कारणले गर्दाखेरि चाहिँ आज हामीले त्यो फ्रुट पाइरहेको छौँ। त्यो फ्रुट पाएको कारणले गर्दाखेरि चाहिँ आज हामीलाई अब उहाँहरूलाई सम्झेर हामीलाई गर्व लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ, उहाँलाई रेस्पेक्ट दिनुपर्छ, अन्त यस्तै प्रकारको एउटा राम्रो जुन चाहिँ कल्चर छ त्यसलाई चाहिँ डेभलप गराउँदै लानुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो।
तर यो असन्तुष्टि चाहिँ अरू स्टुडेन्ट्सहरूलाई चाहिँ किन भयो?
त्यो चाहिँ अब हामी जान्दै उहाँले चाहिँ के भन्नुहुँदैछ भन्दा चाहिँ
तपाईँहरूसँग वार्तालाप भएको छ, तपाईँहरूले बुझ्नु त भएको छ नि त कुरा।
हजुर, उहाँले चाहिँ भन्नुहुँदैछ कि उहाँले चाहिँ के भन्नुहुँदैछ भन्दा चाहिँ कलेजमा मनाउनु पर्थ्यो अथवा के अरे उहाँहरूलाई इन्फर्म भएन भन्दै थियो। अब फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ 4000 जस्तो स्टुडेन्ट भएको जग्गामा चाहिँ हामीले एक एकजनालाई इन्फर्म गर्न सक्दै सक्दैनौँ। हामीले जति स्ट्याटसमा अपडेट गऱ्यौँ, जति वाट्सएप ग्रुपहरूमा हाल्यौँ, जति हामीले सार्वजनिक गऱ्यौँ, वाट्सएपहरूतिर पनि हामीले हालेको थियौँ, वाट्सएपहरूतिर पनि हामीले हालेको थियौँ है। हामीले जतिजनालाई सक्थ्यौँ, जतिजनालाई हामीले गर्न सक्थ्यौँ त्यतिजनालाई इन्भल्भ गऱ्यौँ। अन्त यहाँ भन्दै थियो कि अल सिक्किम के अरे अब गभर्मेन्ट कलेज अफ सिक्किम भनेर भन्दै थियो। फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अरूलाई पनि इन्भिटेसन दिएको हो।
कतिजना फेन्सी ड्रेसमा पनि आउनुभयो। कति अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नाम्ची जुन चाहिँ छ, नाम्चीमा पनि मनाइँदैछ यो है, नाम्चीमा पनि मनाइँदैछ, अझ गेजिङ कलेजहरूतिर पनि मनाइँदैछ। हामीले एउटा अल गभर्मेन्ट कलेज किन लेखेको भन्दाखेरि चाहिँ अरू जग्गाहरूतिर पनि मनाइँदैछ। त्यो कारण हामीले एउटै खालको ब्यानर बनाएर चाहिँ जम्मै जग्गामा हामीले त्यस्तै हिसाबले चाहिँ प्रोग्राम गर्ने भएको थियौँ। अन्त हामीले अहिले यो प्रोग्राम गर्नु आँट्दाखेरि चाहिँ कुनै प्रकारको अरू स्टुडेन्टहरू आएर चाहिँ हाम्रो ब्यानरहरू च्यात्ने काम है, हामीले अर्कै प्रकारले अब कलेजमै गर्नु पर्थ्यो भन्ने खालको प्रेसर हामीले भन्यो पनि ठिकै छ, त्यसो भने अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने ठिकै छ नि त, हामी कलेजमै गरौँ भन्ने खालको पनि भयो। तर एउटा जुन चाहिँ आन्दोलन गरेर हामीले जुन चाहिँ त्यो फल प्राप्त गरिरहेको छौँ, त्यो आन्दोलन गरेको जुन चाहिँ एउटा मुभमेन्टको जुन चाहिँ उ त्यो छ, प्रोग्राम छ, त्यसलाई हामीले एनिभर्सरी मनाइरहेको छौँ। त्यो चाहिँ अब हेड अफ the इन्स्टिट्युसनलाई भन्नु सायदै हामीलाई अब मतलब अब हेड अफ the इन्स्टिट्युसनलाई भन्दाखेरि पनि अब त्यो मतलब अब त्यो एउटा मुभमेन्ट गरेर गरेको हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो जग्गामा चाहिँ त्यो स्टुडेन्ट्सकै जुन चाहिँ छ, स्टुडेन्ट्सकै बेसिकली हितको लागि नै गरेको थियो त्यो मुभमेन्ट। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले उहाँलाई रेस्पेक्ट, टाइप अफ रेस्पेक्ट मात्रै हामीले दिएको। त्यस्तो प्रकारको आन्दोलन गर्ने भए अथवा कुनै प्रकारको जुलुस निकाल्नु भए चाहिँ हामीले पर्मिसन निकाल्नु पर्थ्यो जस्तो स्वाभाविक ठान्थ्यौँ। तर एउटा सिम्पल प्रोग्राम गर्नलाई चाहिँ हामीले पर्मिसन निकाल्नुपर्छ जस्तो त हामीलाई लागेन। त्यही कारणले गर्दा हामीले पर्मिसनको मागेनौँ पनि।
अच्छा, यहाँ अहिले तपाईँहरूको झडपको बिचमा नि अब प्रेसले सुनेकै कुरा, देखेकै कुरा हो है, कतिजना एसपिवाइएफका मेम्बर पनि आए भन्ने कुरा थियो, यहाँ भनाइ पनि छ, देखियो पनि है। त्यो चाहिँ किन भयो? उहाँहरूलाई चाहिँ किन इन्भल्भ गर्नुभयो तपाईँले जब कलेजको प्रोग्राम हो भन्नुहुँदैछ भने?
बेसिकली चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले जतिजना पनि मेम्बरहरू अरू को को देख्नुभयो, उहाँ चाहिँ पहिला जुन चाहिँ मुभमेन्ट भएको थियो 2014मा, त्यतिखेर उहाँहरूले फुल फ्लेजेडली एक्टिभली पार्टिसिपेट गर्ने मान्छेहरूलाई मात्रै हामीले बोलाएको थियौँ। यहाँ जम्मैजनालाई हामीले बोलाएको थिएनौँ, जतिजनाले पनि उयो गरेको थियो। अब अरू फाल्टो फाल्टो अब जस्तै ल कलेजहरूबाट जुन चाहिँ एडभोकेटहरू छ, अहिले एडभोकेटहरू हुनुभएको छ, उहाँहरूलाई पनि हामीले बोलाएको थियौँ। उहाँहरू त कुनै अरूसँग एफिलिएटेड छैन, जस्तै आउनु भएको छ, आउनु भएको थियो, हुनुहुन्थ्यो पनि, सायद यहीँ कतै हुनुहुन्छ।
उहाँहरू आउनुभयो।
अन्त हामीले जुन चाहिँ अब के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर एक दुईजना, दुई बेसी पनि दुई तिनजना जस्तो हामीले त्यहाँनिर त्यो एसपिएफको दाजुहरू को देख्नुभयो। अन्त उहाँहरूलाई त्यस्तै हिसाबले त्यो पोलिटिकलाइज गर्ने काम मात्रै गरिएको हो हुनु चाहिँ। तर उहाँहरू जो पनि आउनु भएको थियो, उहाँहरू चाहिँ जम्मै पहिला 2014को मुभमेन्टमा चाहिँ स्टुडेन्ट्स मुभमेन्टमा चाहिँ एक्टिभली पार्टिसिपेट गर्ने। अब फेरि अब उहाँहरू चाहिँ एसपिएफको भनेर हामीले अलग्गै छुट्याएर चाहिँ तपाईँहरू चाहिँ आउनु हुँदैन, पोलिटिकली उयो हुन्छ भनेर त्यस्तो खालको सोचेर हामी लाग्दै राख्दैनौँ त, किनकि अपोलिटिकल कुरा हो नि त। जम्मैजनालाई हामीले इन्भल्भ गराएर अब उनीहरू एसपिएफको होस् कि कुनै अरू उसको होस्, तर उनीहरू हामीले बोलाउनुको मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँलाई हामी रेस्पेक्ट दिन चाहन्छौँ। उहाँहरूको जुन चाहिँ मुभमेन्टको कारणले गर्दाखेरि चाहिँ आज हामीले त्यो फल खानु पाइरहेको छौँ, त्यही कारणले गर्दाखेरि नै हामीले उहाँहरूलाई बोलाएको हौँ।
योभन्दा अगाडि पनि सायद रुलिङ फ्रन्टको स्टुडेन्ट विङले, एसकेएम स्टुडेन्ट विङले पनि यो दिवसलाई मानिने एउटा चलन चलिरहेछ है।
हजुर,
के त्यसको विपरीत भएर उहाँहरूले प्रोटेस्ट गर्नुभएको कि तपाईँहरूले उहाँसँग सल्लाह लिएर गर्नुभएको कि के हो?
होइन, खासै चाहिँ यस्तो हो, मैले अघिबाट पनि भनिहालेँ, 4000 जस्तो स्टुडेन्ट भएको जग्गामा चाहिँ हामी एक एकजनालाई त त्यसरी उयो गर्न सक्दैनौँ। जति हामीले ग्रुपमा हाल्नु सक्थ्यौँ, जति हामीले इन्फर्म गर्न सक्थ्यौँ, त्यति हामीले इन्फर्म गरेकै हो। अन्त फेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यस्तो झडप हुन आवश्यक पनि छैन नि त, किनकि अब जुन हामीले रेस्पेक्ट मात्रै दिएको, मुभमेन्ट गरेको भए पो, अथवा कलेज अथोरिटीको अगेन्स्टमा गएको भए पो, कुनै सरकारको अगेन्स्टमा गएको भए पो, यस्तो प्रकारको के अरे उहाँहरूले यस्तो प्रकारको के अरे यस्तो प्रकारको कार्यहरू गर्नु होइन।
सुन्नुहोस् न एउटा कुरा अर्को के छ
तर हामीले कुनै त्यस्तो केही गरेको छैनौँ बेसिकली। हजुर,
सुन्नुहोस् न, एउटा कुरा अर्को के छ भने तपाईँहरूले कार्यक्रम चाहिँ गर्नुभयो अल सिक्किम गभर्मेन्ट कलेज स्टुडेन्ट्सको नाममा, तर तादुङ कलेजको मात्रै यहाँनिर तपाईँहरूले देखिन्छ रिप्रेजेन्टेटिभ छ, अरू कलेजको रिप्रेजेन्टेटिभ आएको छैन भन्ने पनि उहाँको गुनासो छ नि।
मात्रै रिप्रेजेन्टेसन छ।
बेसिकली चाहिँ यसमा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ अरू अरू कलेजकोहरूलाई पनि इन्भिटेसन दिएको, तर के भयो भन्दाखेरि चाहिँ हामीले ब्यानर पनि बनायौँ, अरू यही ब्यानरमा अरू कलेजमा पनि गर्ने भयो। अब बेसिकली के छ भन्दाखेरि चाहिँ अब ल कलेजलाई पनि हामीले इन्भिटेसन दिएको थियौँ, तर लको चाहिँ 14 र 15मा चाहिँ एउटा उनीहरूको आफ्नो कलेजकै प्रोग्राम भएको कारणले गर्दा चाहिँ उहाँहरू आउनु सक्नु भएन। अन्त अर्को कुरा के छ भन्दाखेरि नाम्चीमा पनि गरिँदैछ प्रोग्राम होइन, गेजिङ कलेजमा पनि गरिँदैछ। त्यो अल गभर्मेन्ट कलेज अफ सिक्किम हालेको चाहिँ त्यही कारणले गर्दाखेरि हामी जम्मै अब किनकि अब यो फल चाहिँ खालि तादुङकोले मात्रै पाएको होइन नि त, यो तादुङकोले मात्रै चाहिँ त्यो फ्री एजुकेसन पाइरहेको छैन नि त, अरू जम्मै कलेजले पनि पाइरहेको छ। त्यही कारणले गर्दा चाहिँ हामीले हाल्नु चाहिँ नेसेसरी सम्झ्यौँ, त्यही कारणले गर्दा हामीले हाल्यौँ।